रविको निलम्बन प्रक्रियामै उठ्यो कानुनी प्रश्न। भ्रष्टाचारी ठहर कांग्रेस सांसद संसदमै अभियोग मात्रै दर्ता हुँदा लामिछाने कसरी भए निलम्बित? सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा जिल्ला अदालत कास्कीमा अभियोग पत्र दायर भएसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा सभापति एवं संसदीय दलका नेता रवि लामिछानेको सांसद पद निलम्बित भएको छ। सोमबार संघीय संसद सचिवालयले सूचना जारी गर्दै प्रतिनिधि सभामा चितवन 2बाट निर्वाचित लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण कसुरमा मुद्दा दायर भएकाले लामिछानेको पद स्वत निलम्बन भएको जानकारी गराएको हो। जिल्ला प्रहरी कार्यालय कास्कीले आइतबार सभामुख देवराज घिमिरेलाई पत्र लेखेर लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा मुद्दा दायर गरिएको जानकारी पत्र पठाएको थियो। प्रतिनिधि सभाको चौथो ठूलो दलका नेता तथा पूर्व गृहमन्त्री लामिछाने विरुद्ध आइतबार सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाको पूरक अभियोग पत्र दर्ता भएको थियो। मुद्दाको विवरण सहितको पत्र जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले पनि सभामुखलाई पठाएको थियो र सोमबार उनी निलम्बित भए। तर त्यहाँ लामिछानेलाई निलम्बन गर्न अपनाइएको प्रक्रियामै कानुनी प्रश्न उठेको छ। कसुर प्रमाणित भएपछि मात्रै दोषी ठहर हुने संवैधानिक व्यवस्था र फौजदारी अभियोगमा पूर्वपक्षका लागि थुनामा पठाएपछि मात्रै सांसद पद निलम्बन हुने प्रतिनिधि सभा नियमावलीको व्यवस्था रहेको छ। यहाँ अदालतबाट भ्रष्टाचारी दोषी ठहर भएका सत्तारूढ कांग्रेस नेता तथा पूर्व मन्त्री टेकबहादुर गुरुङ हाल संसदमा बहाल छन्। गुरुङले भ्रिकुटी मण्डप स्थित फन पार्कको 60 रोपनी जग्गा कौडीको भाउमा लिजमा लिएर अनियमितता गरेको भन्दै अख्तियारले 2075 माघमै विशेष अदालत भ्रष्टाचार मुद्दा दायर गर्यो। मुद्दा विचाराधीन रहेकै बेला उनी मनाङबाट सांसदमा निर्वाचित समेत भए। लगत्तै अख्तियारले भ्रष्टाचार निवारण ऐनको दफा 33 अनुसार राष्ट्रसेवक वा सार्वजनिक पद धारण गरेको अन्य व्यक्ति विरुद्ध भ्रष्टाचार मुद्दा दायर भई किनारा नलागेसम्म स्वत निलम्बनमा रहने व्यवस्था कार्यान्वयन गर्न संसदलाई पत्राचार गर्यो। त्यसको आधारमा संसद सचिवालयले गुरुङलाई निलम्बन गर्यो। तर निलम्बनको निर्णय विरुद्ध गुरुङ सर्वोच्च पुगे र सर्वोच्चले पनि गुरुङलाई निलम्बन गर्ने निर्णय त्रुटिपूर्ण भएको भन्दै निलम्बन फुकुवा गर्न आदेश दियो। त्यसपछि गत वैशाख 12 मा संसद सचिवालयले उनको सांसद पद फुकुवा गरेको थियो। यसबीचमा विशेष अदालतले गुरुङलाई भ्रष्टाचारी ठहर गर्दै 1,21,84,000को जरिवानाको फैसला सुनाइसकेको छ। तर गुरुङ अहिले पनि निर्वाध संसदमा सहभागी भइरहेका छन्। भ्रष्टाचार ठहर भइसकेका गुरुङलाई निलम्बन गर्दा संविधानको व्यवस्था र प्रतिनिधि सभा नियमावलीको प्रयोग र व्याख्या त्रुटिपूर्ण रहेको भन्दै सर्वोच्चले निलम्बन फुकुवा गरिदिएको नजिर ताजै छ। तर मुद्दा अभियोजन मात्रै भएका लामिछानेको हकमा प्रतिनिधि सभा नियमावलीको प्रयोग र व्याख्या भन्दा सरकारले माग गरेको सम्पत्ति शुद्धिकरण ऐनको दफा प्रयोग गरेर संसद सचिवालयले निलम्बन गरिदिएको छ। लामिछानेको सांसद पद निलम्बनमा सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27लाई आधार मानिएको छ। उक्त दफा 27मा भनिएको छ, प्रचलित कानून बमोजिम स्थापित संगठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र मुद्दा दायर भएमा किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन भएको मानिने। तर यो ऐनमा पदाधिकारीको परिभाषा नै छैन, बरु संघीय सांसदलाई उच्च पदस्थ व्यक्तिको परिभाषामा राखिएको छ। सम्पत्ति शुद्धिकरण ऐनको दफा 2 को परिभाषा खण्डमा संघीय संसदका सदस्यलाई स्वदेशी उच्च पदस्थ व्यक्ति भनेर परिभाषित गरिएको छ। विज्ञहरूका अनुसार जुन दफा 27ले चिन्दैन र कानुनी प्रश्न पनि उठिरहेको छ। सोमबार रास्वपाका सांसदले सभामुखलाई भेटेर कास्की प्रहरी र सरकारी वकिलको कार्यालयले निलम्बनका लागि पत्र पठाएको विषयमा छलफल गरेका थिए। रास्वपाका प्रमुख सचेतक सन्तोष परियार, सोभिता गौतम र गणेश पराजुलीले सांसदको निलम्बन संसदको विषयवस्तु भएकाले सभामुखसँग प्रतिनिधि सभा नियमावली अनुसार नै कदम चाल्न आग्रह गरेका थिए। अदालतले पूर्वपक्षका लागि थुनामा पठाए मात्र सांसद निलम्बन हुने प्रतिनिधि सभा नियमावलीको व्यवस्था अनुसार मात्र सूचना टाँस्नुपर्ने रास्वपाको माग थियो। तर सभामुख घिमिरेले नियम कानून अनुसार निर्णय गर्ने बताए र साँझ नै लामिछाने निलम्बन भएको सूचना टाँस्न महासचिवलाई निर्देशन दिए र सोही बीच लामिछानेलाई निलम्बन गरिएको जानकारी गराइयो। यसले प्रतिपक्षलाई सत्ताले हेर्ने दृष्टिकोणमा प्रश्न उठिरहेको बेला झनै तिक्तता बढाउने त होइन भन्ने आम चासोको विषय पनि बनेको छ। हुन त निलम्बन विरुद्ध रास्वपा अदालत जाने बाटो पनि खुला नै छ। आइतबार जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले लामिछानेसहित 19 जना विरुद्ध संगठित अपराध, सम्पत्ति शुद्धिकरण समेत मुद्दा चलाएको छ। लामिछानेमाथि सहकारी ठगीतर्फ 3,37,65,000 र सम्पत्ति शुद्धिकरणमा 27,89,44,700 बिगो दावीसहित मुद्दा दर्ता गरिएको हो। हाल उनको अदालतमा बयान हुँदैछ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।